तपाईलाई केही पल अब येशूको वचनबाट म तपाईलाई केही कुरा सिकाउन, चर्चा गर्न लागेको छु। किन चाहिँ हामीले ईश्वरको वचन या येशू ख्रीष्टको वचनलाई चर्चा गर्ने त भन्दाखेरि तपाईले बाइबलको वचनभित्र ईश्वरको विचारहरूलाई, येशूको विचारहरूलाई तपाईले भेटाउनुहुन्छ। अनि तपाईले येशूको विचारहरूलाई चाहिँ तपाईले सुन्नु सुरु गर्नुभयो भनेदेखि बाइबलका ती वचनहरूभित्र भएको परमेश्वरको विचारद्वारा ईश्वर तपाईसित बोल्न लाग्नुहुनेछ। अनि आज साँझ तपाईले आँखाले नदेखे तापनि यो वचन सुन्दै गर्दाखेरि तपाईले ईश्वरलाई भेटाउनुहुनेछ। प्रभु येशू तपाईसित बोल्न सुरु गर्नुहुनेछ। तपाईले आफ्नो समाधान भेटाउनुहुनेछ। म तपाईलाई मुख्य रूपले आज तीनवटा प्रश्नहरूको चर्चा गर्न लागेको छु। पहिलो प्रश्न, हामीले किन चाहिँ प्रभु येशूको बारेमा जान्न जरुरी छ या येशूलाई हामीले किन चाहिँ चिन्न जरुरी छ, म त तपाईलाई त्यसको चर्चा गर्न लागेको छु। बाइबलमा कलस्सी भन्ने किताब छ अनि त्यसको 1 अध्यायको 15 पदमा यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, उहाँमा नै सबै थोक सृष्टि भएका थिए। बाइबलले के भन्दछ भनेदेखि ईश्वर अदृश्य हुनुहुन्छ, कसैले पनि देख्दैन, इन्भिजिबल हुनुहुन्छ। तर नदेखिने ईश्वरको देखिने रूप चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ जब संसारमा आउनुभयो ईश्वरलाई कसैले पनि देखेको थिएन, तर उहाँले परमेश्वरले आफैलाई प्रभु येशू ख्रीष्टमा प्रकट गर्नुभयो। यसर्थ आजको दिन जब तपाईँले प्रभु येशूको वचनलाई सुन्नुहुन्छ, तपाईँले ईश्वर बोलेको सुन्नुहुन्छ। जब तपाईँले प्रभु येशूलाई हेर्नुहुन्छ, उहाँको जीवनलाई तपाईँले ईश्वरलाई देख्न लाग्नुहुन्छ, किनकि ईश्वर त अदृश्य छ, तर त्यो अदृश्य परमेश्वरको स्वरूप चाहिँ प्रभु येशू हुनुहुन्छ भनेर बाइबलले भन्दछ। प्रभु येशूको जन्म आजभन्दा 2000 वर्ष अगाडि भयो, तर याद राख्नुहोस्, येशू शरीरमा जन्मनुभन्दा अगाडिदेखि नै ईश्वर हुनुहुन्थ्यो। अनि बाइबलले के चाहिँ भन्दछ भनेदेखि नि, उहाँ चाहिँ के हुनुहुन्थ्यो, संसार बनिनुभन्दा अगाडि पनि उहाँ हुनुहुन्थ्यो ईश्वर। अनि उहाँद्वारा सबै कुरा सुरु भयो। अहिले पढेको वचनमा यसरी लेखेको छ, उहाँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। ज्येष्ठ भनेको चाहिँ जेठा है त। जेठा भनेको चाहिँ माइला आउनुभन्दा अगाडिदेखि जुन भाइ छ उसलाई चाहिँ जेठा भनेर भन्दछ। त प्रभु येशू चाहिँ परमेश्वरको स्वरूप हुनुहुन्छ अनि उहाँ चाहिँ संसार बनिनुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो अनि सबै कुरा चाहिँ उहाँद्वारा सृष्टि भयो। उहाँले तपाईँलाई पनि के गर्नुभयो, बनाउनु भयो। अनि तपाईँ जन्मिनुभन्दा अगाडिदेखि नै ईश्वर हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि 2000 वर्ष अगाडि त उहाँले मान्छेको रूप लिएर संसारमा आएको मात्रै हो, तर उहाँ अगाडिबाटै हुनुहुन्थ्यो। यो संसारलाई बनाउने, घामलाई बनाउने, तारालाई बनाउने, पहाडलाई बनाउने, खोला नालालाई बनाउने सृष्टिकर्ता उहाँ हुनुहुन्छ। अनि उहाँ त्यो सृष्टिकर्ता हुनुहुन्छ जसले तपाईँलाई पनि आमाको गर्भमा रचना गर्नुभयो। तपाईँले त्यो वर्ष सम्झिनुहुन्छ जुन वर्ष तपाईँ संसारमा जन्मिनुभयो। तपाईँलाई आमा र बाबुले जन्म दिए, तर आमाको गर्भमा तपाईँलाई रचना गर्ने व्यक्ति सृष्टिकर्ता चाहिँ ईश्वर हुनुहुन्थ्यो। जब तपाईँको आमाको गर्भमा तपाईँ बनिनुभयो त्यति बेला तपाईँ यति साह्रो सानो सेल हुनुहुन्थ्यो, आँखाले नदेख्ने, माइक्रोस्कोपमा हेर्दाखेरि मात्र देखिन्थ्यो। तर बाबुको शरीरबाट आएको एउटा सेल अनि आमाको शरीरबाट आएको एउटा सेल जब आमाको गर्भमा भेट भयो, त्यति बेला चाहिँ ईश्वरले तपाईँलाई निर्माण गर्न सुरु गर्नुभयो। सेल चाहिँ के हो भन्नुहुन्छ भने मासुको एउटा टुक्रा मात्र, प्रोटिन मात्र हो। तर त्यो सेल जसै जोडिँदै थियो नि, त्यति बेला तपाईँको आत्मा चाहिँ ईश्वरले त्यस सेलभित्र हाल्नुभयो, जुन आत्मा चाहिँ खास तपाईँ हुनुहुन्छ। यो बाहिर देखिने त शरीर त तपाईँको बस्ने घर मात्र हो, तर असली तपाईँ चाहिँ तपाईँ आत्मा हुनुहुन्छ। ईश्वरले तपाईँभित्र त्यो हाल्नुभयो। आँखाले देख्थेन, तर तपाईँको रचना चाहिँ त्यसरी सुरु भयो। 3 दिनमा त्यो सेल बढेर 16वटा सेल भयो। अनि केही महिना बित्दा नबित्दा नि तपाईँ आमाको गर्भमा रचिन सुरु गर्नुभयो। ईश्वरले तपाईँलाई रचना गर्नुभयो। तपाईँ झोकुले बनिएको व्यक्ति हुनुहुन्न। तपाईँलाई आकार दिँदै गरेको, तपाईँलाई रच्दै गरेको व्यक्ति चाहिँ त्यति बेलादेखि नै ईश्वर हुनुहुन्थ्यो, जुन ईश्वरले चाहिँ आफूलाई येशू प्रभुको रूपमा संसारमा प्रकट गर्नुभयो। तपाईँले कहिले आफ्नो बारेमा सोच्नु भएको छ? तपाईँ अचम्म तरिकाले बनिएको व्यक्ति हुनुहुन्छ, झुकुलमा बनिएको व्यक्ति हुनुहुन्न। तपाईँको रचना, मान्छेको शरीरको रचनालाई मात्र सोच्नु हो भने पनि तपाईँले चाल पाउनुहुन्छ यो चाहिँ कसैले चाहिँ आश्चर्य कर्मद्वारा यो घटना घटाएको हो भन्ने। तपाईँले सबभन्दा सजिलो एउटा घटनालाई सोच्नुहोस्। जब तपाईँ आमाको गर्भमा रचिनु हुँदै थियो अनि तपाईँको शरीरमा जब आँखा बनिँदै थियो, मेडिकल साइन्सले चाहिँ के भन्छ भनेदेखि नि, जब आँखाको रचना हुन सुरु हुन्छ, जब आँखाको यो रानी बनिन सुरु हुँदछ अनि ठिक्क एउटा यस्तो खालको बेला आउँदछ जति बेला चाहिँ ब्रेनबाट चाहिँ 10 लाखवटा चाहिँ अप्टिक नर्भ्सहरू भन्छ है त, नसाहरू चाहिँ यसरी पलाउन सुरु हुँदछ। अनि आँखाको रानीबाट पनि 10 लाखवटा अप्टिक नर्भ्सहरू, नसाहरू पलाउन सुरु हुँदछ। अनि ती नसाहरू चाहिँ मस्तिष्कबाट पनि आउँदछ, आँखाबाट पनि पलाएर जाँदछ। अनि ती 10 लाख नसाहरू चाहिँ बिचमा गएर चाहिँ जोडिन्दछ। अनि अचम्मको कुरा चाहिँ के छ भनेदेखि मेडिकल साइन्सले के भन्दछ भने ती हरेक नसाको चाहिँ आफ्नो आफ्नो जोडी हुन्छ अरे। ब्रेनबाट पलाएको ती अप्टिक नर्भ्सहरू र आँखाबाट पलाएका ती 10 लाखवटा अप्टिक नर्भ्सहरूले चाहिँ त्यो 10 लाखको भिडमा चाहिँ ठिक्क आफ्नो जोडी भेटाउनुपर्छ। त्यो जोडी चाहिँ सही ठाउँमा जोडिन भने आँखा देख्न सक्ने हुँदैन। तर कसरी चाहिँ त्यो ठिक समयमा आँखाबाट त्यो नसा पलायो होला, मस्तिष्कबाट त्यो नसा पलायो, अनि त्यो भिडमा कसरी चाहिँ त्यो नसाले आफ्नो जोडी खोज्यो, अनि 10 लाखवटा यतापट्ट पलाएको नसा र यतापट्ट पलाएको मस्तिष्कबाट पलाएको 10वटा नसाले जब ठिक ठाउँमा आएर जब एकअर्कालाई भेटे नि, त्यति बेला चाहिँ आमाको गर्भमा नि लगभग 4 महिनाको उमेरमा चाहिँ तपाईँको आँखामा चाहिँ देख्ने शक्ति आयो। कसले चाहिँ ती नसालाई एकअर्काको साथमा भेटाउँदै थियो तपाईँ पत्याउनुहुन्छ? त्यति बेला मान्छेको आँखाभित्र निर्माण भएको थियो, तर आमाको गर्भमा चाहिँ यो आँखाको बाहिर चाहिँ एउटा पातलो छालाले ढाकेको हुँदछ। तर तपाईँलाई थाहा छ, ठिक्क जब 5 महिना हुन्छ नि, त्यति बेला नि कसरी कसरी त्यो आँखाको अगाडि लागेको पातलो छालाको पर्दा चाहिँ च्यातिन्दछ। अनि 5 महिनाको अन्तमा पुग्दाखेरि चाहिँ आमाको गर्भमा नानीले देख्न सुरु गर्छ। कसले चाहिँ तपाईँलाई यसरी निर्माण गर्यो होला? तपाईँ झुक्कुले बनिएको व्यक्ति हुनुहुन्न। ईश्वरले त्यति बेला आमाको गर्भमा तपाईँलाई रचना गर्दै हुनुहुन्थ्यो। तपाईँ आँखाले देख्न नसकिने एउटा माइक्रोस्कोपिक एउटा सेलको रूपमा सुरु हुनुभएको व्यक्ति, तर जब तपाईँ आमाको गर्भबाट जन्मिनु भयो र ठुलो हुनुभयो नि, तपाईँलाई थाहा छ आँखाले भ्याउन नसक्ने त्यो एउटा सेल चाहिँ नि बढेर कति भयो? यति बेला तपाईँको शरीरमा हेर्नु हो भनेदेखि नि 75,000 करोडभन्दा पनि बढी सेलहरू छ। अनि हरेक एक सेकेन्डमा चाहिँ 50,000 सेल मर्छ अनि 50वटा नयाँ सेल जन्मिन्छ। कसले चाहिँ तपाईँको जीवनमा यो आश्चर्य कर्म गराइराखेको छ? तपाईँ सोच्नुहुन्छ म झुक्कुल हो, मेरो गन्ती छैन। होइन, एउटा कुरा याद राख्नुहोस्, अदृश्य ईश्वरले तपाईँलाई आमाको गर्भमा रचना गर्नुभयो। त्यो अदृश्य ईश्वरले अहिले पनि तपाईँको शरीरलाई जिउँदो राख्ने आश्चर्य कर्म गरिराख्नु भएको छ। अनि त्यो अदृश्य ईश्वरले चाहिँ तपाईँको र मेरो जीवनमा नै आफैलाई येशूको रूपमा प्रकट गर्नुभयो। बाइबलले के भन्छ? He is the image of the invisible God. ईश्वर त अदृश्य हुनुहुन्छ, तर उहाँले आफैलाई के गर्नुभयो भनेदेखि नि देखिने रूपमा जब प्रकट गर्नुभयो, त्यति बेला चाहिँ नि हामीले येशूलाई संसारमा देख्यौँ। बितेको महिना नोभेम्बर 28 तारिक मेरो बर्थडे थियो। हाम्रो चर्चको थुप्रो दाजुभाइ दिदीबहिनीहरू आएर उनीहरूले यति बेसी ठुलो सेलिब्रेसन गरिदिए, केक काटिदिए, गिफ्ट दिए अनि मेरो बर्थडेलाई सेलिब्रेट गरिदिए। तर म जन्मेको दिन मेरो बर्थडेलाई म जहिले पनि कल्पना गर्छु नि, मेरो हृदय ईश्वरप्रति कृतज्ञताले भरेर आउँछ। जब म सानो थिएँ, मेरो मनमा जहिले पनि एउटा प्रश्नले सताउँथ्यो। त्यो प्रश्न चाहिँ के थियो भनेदेखि म कहाँबाट आएँ? मलाई जहिले नि यो प्रश्नले सताउँथ्यो। तर एक दिन एकजना मानिससित मेरो भेट भयो। जुन मानिससित जब मैले बात मार्दै थिएँ, ऊ येशूको वचन प्रचार गर्ने सिकाउने एकजना व्यक्ति थिए। अनि कलकत्ताको एउटा ठाउँमा जब हामी बसेका थियौँ अनि त्यो होटलमा बसेको बेला मैले उसलाई प्रश्न गरेँ, तपाईँको जीवनबाट मैले बाइबलको थुप्रो वचन सिकेँ, तर मेरो मनमा एउटा प्रश्न छ, तपाईँलाई सोध्नु मन लाग्यो। अनि उनले भने, के छ तेरो प्रश्न? अनि मैले उसलाई भने, मलाई थाहा छ म यो सालमा जन्मिएको, तर जन्मिनुभन्दा अगाडि चाहिँ म कहाँ थिएँ? अनि त्यो व्यक्ति केही पल घोरिनु भयो। 1 मिनट जति घोरिएको बादमा उसले भन्नुभयो, तँ चाहिँ परमेश्वरको मनभित्र, परमेश्वरको मस्तिष्कभित्र चाहिँ विचारको रूपमा उपस्थित थिइस्। You existed in the mind of God as his thought.
परमेश्वरले तँलाई विचारभित्र चाहिँ सोच्नु भएको थियो, तर शरीर तेरो रचना भएको थिएन। तर जब ठिक बेला आयो त्यति बेला ईश्वरले आफ्नो विचारभित्रबाट चाहिँ तँलाई निकालेर 28 नोभेम्बर 1968 सालमा चाहिँ आमाको गर्भमा हाल्नुभयो, त्यसको 9 महिना अगाडि। अनि एउटा आँखाले देख्न नसक्ने सेलको रूपमा आमाको शरीरभित्र त्यो पसेस। अनि जब 9 महिना बित्यो नि, त्यो एउटा शिशुको रूपमा संसारमा जन्म भएस। उहाँले मलाई त्यति बेला पनि भन्नुभयो, थाहा छ, you are not an accident. तँ चाहिँ एउटा झुक्कुले बनिएको, झुक्कुले जन्मिएको व्यक्ति तँ होइन। अनि शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, तपाईँ पनि आज के हुनुहुन्न भनेदेखि एक झुक्कुले बनिएको व्यक्ति हुनुहुन्न। अनि यसले चाहिँ के दर्शाउँदछ भनेदेखि नि, ईश्वर चाहिँ अदृश्य हुनुहुन्छ। अनि त्यो अदृश्य ईश्वर चाहिँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यो सृष्टिकर्ता परमेश्वरले तपाईँलाई निर्माण गर्नुभयो। अनि तपाईँलाई निर्माण गर्ने त्यो ईश्वर चाहिँ तपाईँको के हुनुहुन्छ? बाबु हुनुहुन्छ। उहाँले तपाईँलाई जन्माउनु भएको, उहाँले तपाईँलाई निर्माण गर्नुभएको। यसकारण तपाईँले उहाँलाई चिन्न चाहिँ किन चाहिँ जरुरी छ भनेदेखि, जुन सृष्टिकर्ता, जुन रचनाकारले तपाईँलाई बनाउनु भयो, उहाँले मात्र तपाईँको मूल्यलाई बुझ्नुहुन्छ। तपाईँ कति मूल्यवान हुनुहुन्छ, तपाईँको मूल्य चाहिँ खालि उहाँलाई मात्र थाहा छ। उहाँलाई मात्र यो थाहा छ कि उहाँले आफ्नो हातले तपाईँलाई निर्माण गर्नुभएको। उहाँलाई मात्र यो थाहा छ उहाँले तपाईँलाई किन चाहिँ बनाउनु भयो भन्दा नि, उहाँको योजना चाहिँ के हो, तपाईँलाई नि अनन्त अनन्त अनन्तको लागि सधैँभरि स्वर्गमा चाहिँ आफ्नो साथमा राख्नु चाहिँ उहाँको योजना हो तपाईँको लागि। अनि उहाँले जब तपाईँलाई संसारमा जन्माउनु भयो, यस संसारमा पनि ईश्वरले तपाईँको लागि राखिदिनु भएको एउटा उद्देश्य छ। अनि त्यो अदृश्य परमेश्वर जसले तपाईँलाई रचना गर्नुभयो, त्यो अदृश्य परमेश्वर जसले तपाईँलाई नि भविष्यमा सधैँभरिका लागि मरेर गएपछि स्वर्गमा आफ्नो साथमा राख्ने योजना बनाउनु भएको छ। अनि त्यो अदृश्य परमेश्वर जसले तपाईँलाई संसारमा जन्माएपछि जबसम्म तपाईँ अनन्ततामा मरेपछि पस्नुहुन्न नि, संसारमा छँदाखेरि उहाँले तपाईँको जीवनको लागि उद्देश्य राख्नु भएको छ। त्यो अदृश्य ईश्वरलाई चाहिँ तपाईँले खालि प्रभु येशूद्वारा मात्र चिन्नुहुन्छ। यसर्थ जब तपाईँले प्रभु येशूलाई चिन्नुहुन्छ, प्रभु येशूलाई जब तपाईँले भेटाउनुहुन्छ, त्यो अदृश्य परमेश्वरलाई भेटाउनुहुन्छ। म कहाँबाट आएँ भनेर तपाईँले उहाँभित्र उत्तर भेटाउनुहुन्छ। म मरेपछि अनन्ततामा उहाँको घरमा बस्नको लागि जान्छु भन्ने कुरा पनि तपाईँले भेटाउनुहुन्छ। अनि यस संसारमा जिउँदाखेरि नि, हे ईश्वर तपाईँले मलाई किन ल्याउनु भयो भन्दाखेरि प्रभु येशूभित्र चाहिँ ईश्वरले तपाईँको जीवनको उद्देश्य तपाईँलाई बताउन सुरु गर्नुहुन्छ। यसकारण शक्तिशाली कुरा बाइबलले के भन्दछ भने, यो तीनवटा विचारहरूको चर्चा गर्दै गर्दाखेरि तपाईँलाई बनाउने व्यक्ति ईश्वर हुनुहुन्छ। उहाँको योजना चाहिँ अनन्ततामा तपाईँलाई सधैँभरि आफ्नो साथमा राख्नु हो, मरेर गइसकेपछि स्वर्गमा। अनि यस संसारमा छँदाखेरि पनि उहाँको निम्ति जिउनु र उहाँको सेवा गर्ने उद्देश्य प्रदान गर्नु चाहिँ ईश्वरको इच्छा हो। यसर्थ जब तपाईँले प्रभु येशूलाई भेटाउनुहुन्छ, प्रभु येशूलाई चिन्नुहुन्छ, तपाईँले अदृश्य परमेश्वरलाई चिन्नुहुन्छ। अनि उहाँभित्र जीवनको उद्देश्य र अनन्तताको भविष्यलाई तपाईँले भेटाउनुहुन्छ। म तपाईँलाई झट्टै दोस्रो प्रश्नमा नै लगिहाल्छु। दोस्रो प्रश्न चाहिँ के छ भनेदेखि नि, उहाँ कस्तो चाहिँ हुनुहुन्छ होला त? ईश्वर अदृश्य हुनुहुन्छ। अनि येशू प्रभुमा उहाँले आफूलाई प्रकट गर्नुभयो, तर येशूलाई तपाईँले देख्नु भएन, बाइबलमा पढ्दाखेरि मात्र उहाँको वर्णन भेटाउनुहुन्छ। तर ईश्वर चाहिँ वास्तवमा नि यदि आज उहाँसित मेरो भेट हुन सक्ने भएदेखि उहाँ कस्तो चाहिँ देखिनुहुन्छ होला भन्ने तपाईँलाई मनमा प्रश्न आउँछ भनेदेखि नि, यस प्रश्नको उत्तर पनि बाइबलले यसरी दिँदछ। यशैया 53 अध्यायको 4 देखि लिएर 5 पद म तपाईँको बीचमा पढ्दैछु। निश्चय नै उसले हाम्रा दुर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। प्रभु येशू जन्मनको 700 वर्ष अगाडि एकजना भविष्यवक्ताले नि येशू प्रभुको वर्णन गर्दाखेरि चाहिँ यो खण्ड लेखेको छ। अनि यहाँनिर के लेखेको छ भने, निश्चय नै उसले भन्नुको अर्थ अदृश्य ईश्वरको देखिने स्वरूप येशूले, निश्चय नै उसले हाम्रो दुःख भोग्यो र हाम्रो निर्बलताहरू बोक्यो। इङ्ग्लिस बाइबलमा साह्रो मजाले भनेको छ, Surely he has borne our griefs and carried our sorrows. यसको मतलब चाहिँ के हो भनेदेखि नि, निश्चय नै त्यो ईश्वर जो मान्छे भएर येशूको रूपमा संसारमा आउनुभयो, उहाँले हाम्रो पीरहरूलाई बोक्नुभयो अनि उहाँले हाम्रो दुःखलाई उचाल्नुभयो। ईश्वर कस्तो चाहिँ हुनुहुन्छ भन्नुहुन्छ भने उहाँ स्वर्गमा बस्ने र तपाईँलाई नचिन्ने, तपाईँसित भेट नहुने ईश्वर हुनुहुन्न। उहाँ चाहिँ नि तपाईँको पीरलाई बुझ्न सक्ने ईश्वर हुनुहुन्छ। कोही कोही बेला जब हामी ईश्वरको बारेमा कल्पना गर्छौँ, उहाँ टाढो बस्छ होला जस्तो लाग्छ। हाम्रो आराधनालाई थाप्दै, हाम्रो पूजालाई स्वीकार गर्दै, हाम्रो प्रार्थनालाई सुन्दै बस्ने टाढो न टाढो भएको ईश्वर होला जस्तो लाग्छ। त्यसले गर्दा जसले पनि ईश्वरको बारेमा जब कल्पना गर्छ, माथि देखाउँछ है त। नानीहरूलाई सानैदेखि के देखाएको हुन्छ? ईश्वर चाहिँ कहाँ बस्छ? आकाशमा बस्छ। अनि हामीलाई जहिले पनि ईश्वरको बारेमा सोच्दाखेरि नि उहाँ माथि बस्छ, टाढो बस्छ, महान छ, शक्तिशाली छ। तर त्यो टाढो र माथि बस्ने ईश्वरले नि तपाईँ र मलाई चिन्दैन होला जस्तो लाग्छ। मलाई सानैदेखि नै मलाई ईश्वरले चिन्छ क्या त भन्ने कुराको बारेमा एकदम भित्र द्वन्द्व हुन्थ्यो। स्ट्याटिस्टिक्सले चाहिँ के भन्छ भनेदेखि विश्वमा चाहिँ नि एक सेकेन्डमा 3वटा नानी जन्मिन्छ अरे, टिक टिक गर्दा 3वटा नानी जन्मिन्छ अरे। संसारमा अहिले पनि 700 करोडभन्दा बढी मानिसहरू छ, जन्मेको जन्मेकै छ अझै पनि। अनि मलाई सधैँभरि केले सङ्घर्ष हुन्थ्यो, स्वर्गबाट ईश्वरले हेर्दाखेरि त्यो 730 करोड मान्छेको भिडमा मलाई चिन्छ क्या त भन्ने। तर बाइबलले के भन्छ भनेदेखि नि त्यो अदृश्य ईश्वर चाहिँ नि येशूको रूपमा मान्छे भएर जब संसारमा आउनुभयो नि, उहाँले चाहिँ तपाईँको पीरलाई बोक्नुभयो। उहाँले तपाईँलाई चिन्नुहुन्छ, तपाईँको पीरसित उहाँ परिचित हुनुहुन्छ, तपाईँको दुखाइलाई चाहिँ उहाँले बोक्नुभयो। त्यसको मतलब नि तपाईँको पीरलाई उहाँले महसुस गर्न सक्नुहुन्छ, तपाईँको दुखाइलाई उहाँले महसुस गर्न सक्नुहुन्छ। अनि त्यसको मतलब यो पनि हो कि उहाँ चाहिँ नि तपाईँको पीरलाई उखेल्नका लागि, तपाईँको पीरलाई आफूमा बोक्नका लागि र तपाईँलाई समाधानसम्म पुर्याउनका लागि आउनुभयो। यो भिडमा बसिराखेको बेलामा म तपाईँलाई चिन्दिनँ, तर एउटा कुरा याद छ तपाईँलाई, यो अँध्यारो अँध्यारो भिडमा लुकेर बस्दै गर्दा पनि तपाईँको चेहरा चाहिँ प्रभु येशूले चिन्नुहुन्छ। तपाईँको पीरको बारेमा उहाँलाई थाहा छ। तपाईँले जुन चोट र दुःखलाई महसुस गर्नुहुँदैछ नि, बाइबलमा अघि पढ्यौँ, निश्चय नै उसले तपाईँका पीरहरू बोके, तपाईँको दुःखलाई चाहिँ उहाँले आफै उठाए। किन उठाए भनेदेखि नि तपाईँलाई दुख्दाखेरि चाहिँ कस्तो हुन्छ उहाँलाई थाहा छ। आजभन्दा धेरै वर्ष अगाडि 1994 हुनुपर्ने 1994 सालमा नेपालको सोलुखुम्बु भन्ने ठाउँमा म र एकजना व्यक्तिले यात्रा गर्दै थिए, दुईजना हामी थियौँ। अनि एक रात चाहिँ हामी एउटा गाउँमा बास बस्यौँ। अनि यताबाट जाँदाखेरि 5 दिनको बाटोभित्र पस्नु पर्थ्यो, फर्किँदाखेरि 5 दिनको बाटो। अनि हामीले बिहान छिट्टै उठ्यौँ अनि हिँड्यौँ। हामीले ढाडमा भारी बोकेका छौँ, त्यो भारीको ओजन लगभग 20 किलोदेखि लिएर 25 किलो छ। त्यो बोकेर हामी हिँड्न थाल्यौँ, स्पिड हिँड्न थाल्यौँ त्यो गाउँबाट। हिँड्दै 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 लगभग 2-2.5 घन्टा जति चाहिँ हामी हिँडेका थियौँ होला। अनि अचानक मेरो साथीले मलाई के भन्नुभयो भनेदेखि, यो बाटो ठिकै बाटो हो के त, मैले किताबमा यो बाटोको बारेमा जुन पढेको थिएँ त्यस्तो त देख्दैन यो बाटो। अनि उहाँले नेपाली जान्दैन थियो। अनि मलाई सोध्नुभयो, तँ त नेपाली बोल्छस्, त्यसले गर्दा बाटोमा कसैलाई भेट्यो भने सोध्न, फल्ना फल्ना जाने ठाउँ जाने बाटो यही हो। अनि मैले एकजना मान्छेलाई बाटोमा भेटेँ अनि सोधेँ मैले उसलाई, हामी चाहिँ सोलुखुम्बुतर्फ गएको र यो गाउँ चाहिँ आज दिउँसो पुग्नुपर्ने हो, यो गाउँ जाने बाटो यही हो भनेर सोधेको त उसले मलाई यसो हेरेर भन्नुभयो, ए सर तपाईँ त धेरै टाढो गल्ती बाटो आउनुभयो, तपाईँले असली बाटो त कहाँ छोड्नुभयो, त्यो बिहानै छोड्नुभयो तपाईँले। अब तपाईँ त्यो ठाउँमा जानुहुन्छ, फर्केर जहाँबाट यात्रा सुरु गर्नुभयो त्यही ठाउँमा जानुहोस् अनि यतापट्टिको बाटो छान्नुहोस् भनेर बाटो पनि बताइदियो। अब उपाय छैन, फर्किनु कर लाग्यो। अनि हामी फर्क्यौँ। चोर बाटो घुमेको ठाउँमा आएर यसो घुमेको त दुईजना मान्छे उभिराखेको रहेछ। दुईजना मान्छे नेपाली टोपी लगाएको छ, गफ गर्दै रहेछ बाटोको डिलमा। अनि मैले उनीहरूलाई सोधेँ, दाइ हामी यस्तो यस्तो ठाउँ गएको तर बाटो बिराएर फर्किँदैछौँ, कुनै सर्टकट छैन भनेको त त्यो दुईजना मान्छेले के भन्यो भनेदेखि, ए सर तपाईँ त धेरै गल्ती बाटो आउनु भएको छ अरे, अनि कुनै उपाय छैन भनेको, छनु त छ एउटा छोटो बाटो, तर तपाईँ हिँड्नु सक्नुहुन्छ कि हुन्न अरे।
अनि हामीले भन्यौँ, देखाइदेऊ न, हामी हिँड्छौँ भने। अनि उसले आउनुहोस्, हामी तपाईँलाई लान्छौँ, हामी पनि त्यतै गएको भनेर एकजना मान्छे अघि अघि हिँड्न सुरु गरे, अनि अर्को पछि पछि, अनि अलिक पर गएको त त्यो उकालो बाटोमा त्यो हाम्रो 20 किलो 25 किलोको भारी छ, त्यो बोकेर हिँड्दा नि अब हामीलाई हिँड्न यति गाह्रो पर्यो। अनि उसले हाम्रो दुःखलाई देखेपछि के गर्यो भनेदेखि नि, यसो गर्नुहोस्, तपाईँको ब्याग मलाई दिनुहोस् अरे। एकजनाले मेरो ब्याग बोकिदियो, अर्कोले मेरो साथीको ब्याग। त्यो ब्याग बोकेर सोइ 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 झन्डै 45 मिनट बादमा त पहाडको टुप्पामा पुर्याइदिए। अनि भने, ऊ बिहान तपाईँले बाटो नबिराएको भए चाहिँ ऊ त्यहाँ आइपुग्थ्यो, तपाईँको बाटो चाहिँ त्यो भनेर देखाइदिए। अनि हाम्रो ब्याग हामीलाई थमाइदिए, अनि दुईजना मान्छे गए। तर आजको दिन यसो हेर्छु, त्यो भारी बोकेर बाटो अल्मलिराखेको बेलामा, त्यो भारीले गलिराखेको बेलामा नि त्यो मान्छेले हामीलाई चाहिँ कस्तो भइराखेको छ भित्र महसुस गरेको कारणले गर्दा हाम्रो भारी चाहिँ हाम्रो काँधदेखि उतारेर आफूले बोकिदिए अनि हामीलाई सही ठाउँसम्म पुर्याइदिए। किनभनेदेखि सहानुभूतिले चाहिँ के गर्यो भन्दा उसले हाम्रो दुःखलाई महसुस गर्यो। बाइबलले के भन्छ, उहाँले तपाईँको पीरलाई नि बुझ्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले नि तपाईँको पीरलाई चाहिँ क्रुसमा मारिँदै गर्दा चाहिँ आफैमाथि बोक्नुभयो। तपाईँले हृदय खोलेर उहाँलाई बोलाउनु चाहिँ भयो भनेदेखि नि तपाईँको जीवनको बन्धन टुट्न सुरु हुनेछ। किनकि उहाँ चाहिँ ईश्वरको, अदृश्य ईश्वरको चाहिँ देखिने स्वरूप हुनुहुन्छ। यसको शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि उहाँले तपाईँलाई चिन्नुहुन्छ। अनि अर्को चाहिँ उहाँको बारेमा, त्यो अदृश्य ईश्वर जो जब येशूको रूपमा मान्छे भएर आउनुभयो, उहाँको बारेमा यो पनि भनिएको छ, ऊ त हाम्रो अपराधहरूको लागि छेडियो र हाम्रो अधर्मको निम्ति ऊ पेलियो। दुईवटा शब्द प्रयोग गरेका छ है त, अपराध र अधर्म। इङ्ग्लिस भाषाको बाइबलमा ट्रान्सग्रेसन भनिएको छ र इनिक्विटी भनिएको छ। तपाईँको पीर, तपाईँको दुःख मात्र होइन, हाम्रो समस्या योभन्दा धेरै गहिरो छ। अनि त्यो धेरै गहिरो समस्या चाहिँ के भने हाम्रो अपराध, ट्रान्सग्रेसन भनेको चाहिँ अपराध है त। अपराध भनेको चाहिँ के हो भनेदेखि जानी बुझिकन गरेको गल्तीहरू, जानी बुझिकन गरेको भुलहरू, जानी बुझिकन गरेको पापहरू। हामी सबैले नि जन्मेर हुर्केर यहाँसम्म आइपुग्दाखेरि थुप्रै अपराधहरू गरेका छौँ, थुप्रै पापहरू गरेका छौँ। हामीलाई भित्रबाट लाग्न म सही जीवन बिताउने मान्छे हो, मैले कुनै अपराध गरेको छुइनँ। तर हामी सबैले नि जीवनमा कतै न कतै भुल गरेका छौँ, अपराध गरेका छौँ। यति हो, कतिको चाहिँ बाहिर देखिन्छ, कतिको चाहिँ देख्दैन। तर कल्पना गर्नुहोस्, यस्तो खालको क्यामेरा भएदेखि जुन क्यामेराले चाहिँ लुकेर नि तपाईँ जन्मेको दिनदेखि तपाईँले सबैको सामु गरेको काम र गोप्यमा कसैले नदेख्दाखेरि गरेको तपाईँको काम, तपाईँको जीवनलाई रेकर्ड गरेको गरेकै गरेको गरेकै गर्ने भएदेखि कस्तो चाहिँ हुन्थ्यो होला। र यस्तो खालको क्यामेरा, त्यो क्यामेराले चाहिँ तपाईँले गरेको काम मात्र होइन, तपाईँले मनमा सोचेको विचार तपाईँले मुखमा त ल्याउनुहुन्न, तर मनमा सोच्नुहुन्छ, त्यो विचारलाई नै रेकर्ड गर्न सक्ने भए तपाईँले जन्मेदेखि अहिलेसम्म सबैको सामु या कसैले नदेख्दाखेरि गरेको काम, तपाईँले सोचेको विचारलाई चाहिँ त्यो स्क्रिनमा देखाउन सक्ने भएदेखि नि हाम्रो जीवन कस्तो देखा पर्ने थियो होला। अनि हामी सबैले नि आफ्नो जीवनलाई चाहिँ त्यसरी स्क्रिनमा देख्न सक्ने चाहिँ भएदेखि हामीलाई थाहा छ हामीले जीवनमा थुप्रै कुराहरू चाहिँ सही गरेका छैनौँ। अपराध भनेको चाहिँ त्यो हो। तर त्यो अपराधहरूको सजाय चाहिँ उहाँले भोग्नुभयो। अनि अर्को शब्द यहाँ के प्रयोग गरेको छ? अधर्म भनिएको छ है त। अधर्म भनेको चाहिँ के हो भनेदेखि नि हामीले गरेका कुराहरू होइन, तर हाम्रो केही भुल थिएन, गल्ती थिएन, तर आमाको गर्भदेखि आउँदाखेरि त्यो अधर्म चाहिँ हामीले बोकेर आयौँ हाम्रो स्वभावमा। सुरुको हाम्रो आमा, सुरुको बाबुले जब पाप गर्यो, हाम्रो केही गल्ती थिएन, तर उनीहरूको अपराध र पापले गर्दाखेरि चाहिँ हामीमा त्यो अधर्म आयो। हामीले गरेको होइन है त। जसरी एड्सको बिमार लागेको आमा या बाबु छ भने आमाको गर्भमा जब त्यो नानीको रचना हुन्छ, त्यो नानीले केही गर्नै पर्दैन, तर इनहेरिट गर्छ हेर्नुहोस् त, त्यो बिमारलाई चाहिँ उसले के गर्छ, आमाको गर्भदेखि जसरी लिएर आउँछ नि। अधर्म चाहिँ के हो भनेदेखि हाम्रो स्वभावभित्र चाहिँ नि हामीले हाम्रो बाबु आमाबाट लिएर आयौँ, हामीले गरेर आएको होइन, हामीले उत्तराधिकारमा प्राप्त गरेको अधर्म। अनि यसले चाहिँ के गर्दछ, यो चाहिँ रुट सिन हो है त, यो चाहिँ जरामा बसेको पाप हो जसले पापको फल फलाएको फलाएको। वास्तवमा नि अपराध चाहिँ कसरी जन्मिन्छ भनेर भन्नुहुन्छ, अधर्मको बिउ चाहिँ यहाँभित्र बसेको छ।
सुन्तलाको बोटमा सुन्तला कसरी फल्छ? सुन्तलाको बिरुवा जब रोपिन्छ 6 या 7 वर्षमा चाहिँ सुन्तला फल्छ। तर 6 या 7 वर्ष नपुग्दाखेरि सुन्तला फलेको हुँदैन। त्यो सुन्तलाको स्वभाव चाहिँ त्यो बोटभित्र हुन्छ। जब सही समय आउँछ त्यो स्वभावले चाहिँ के गर्दछ भन्दा सुन्तलाको फुल उत्पन्न गर्छ। जब सही समय आउँछ त्यसले चिचिला उत्पन्न गर्छ र फल फलाउँछ। तपाईँलाई थाहा छ पाप चाहिँ नि वास्तवमा काम होइन। पाप चाहिँ के हो भन्नुहोस्, हामी भित्र बसेको सुन्तलाको बिउ जस्तो स्वभाव हो। अनि हामीले पापै नगरिकन बस्यौँ भने पनि हामी पापी नै छौँ, किनकि त्यो पापको स्वभाव यहाँभित्र छ। अधर्म भनेको चाहिँ त्यो हो। अनि त्यसले नि के गर्दछ, हामीलाई पाप गर्नुतर्फ उक्साउँदछ है त, अपराध गर्नुतर्फ। अनि शक्तिशाली कुरा चाहिँ के हो भने हामीले गरेको अपराधले हामी ईश्वरको अगाडि दोषी छौँ, तर हामीले अपराध नै गरेनौँ भने पनि आमाको गर्भबाट जन्मिँदैखेरि हामीले अधर्म लिएर आएका छौँ। तर शक्तिशाली कुरा तपाईँलाई थाहा छ, त्यो अपराधलाई क्षमा गर्नुको लागि चाहिँ नि प्रभु येशू क्रुसमा मारिनु भयो। तर हाम्रो समस्या चाहिँ नि अपराधको क्षमा पाउनु मात्र होइन। क्षमा नै पायो भनेदेखि नै के हुन्छ भन्नुहोस् त, हामीभित्र त्यो अधर्मको स्वभावले फेरि अर्को अपराध उत्पन्न गरिहाल्छ। माकुराको जाल देख्नु भएको तपाईँहरूले? कोही कोही ठाउँमा माकुराले हेर्दा हेर्दा जाल लगाइदिन्छ। कति ठाउँमा त म एक दिन बसिराखेको थिएँ, पढ्नु बसेको, एक घन्टा पढेर बस्दाखेरि त जाल लगाइसकेछ। हेर्नुहोस्, अघि राम्रै ठाउँ यति छिटो जाल लाउँछ। तपाईँले जाल झार्नुहुन्छ तर भोलिपल्ट पनि अर्को जाल लगाइराखेको हुन्छ। त्यो जाललाई तपाईँले कुचोले झार्नुहुन्छ, फेरि बेलुकी अर्को जाल लगाइराखेको हुन्छ। यसो त जालो, माकुराको जालो झार्नु चाहिँ समस्याको आधा मात्र समाधान हो। तर समस्याको पूर्ण समाधान चाहिँ के हो भन्नुहोस् त, त्यो जाल लाउने माकुरा नै जुन दिन मारिन्छ त्यो दिन मात्र तपाईँको घरमा चाहिँ माकुराको जालो लाग्न छोड्छ है त। हाम्रो समस्या चाहिँ वास्तवमा नि हामीले गरेको अपराधको क्षमा पाउनु मात्र होइन, क्षमा नै पायो भने नि अर्को अपराध फेरि उत्पन्न गरिहाल्छ। किनकि सुन्तला उत्पन्न गर्ने सुन्तलाको स्वभाव त्यो बोटभित्र भएको जस्तै अधर्म चाहिँ हामी भित्र बसी नै राखेको छ। तर प्रभु येशू क्रुसमा जब मारिनु भयो नि, हाम्रो अपराधलाई क्षमा गर्नका लागि मात्र मारिनु भएन, हामी भित्रबाट त्यो अधर्मलाई नै मेट्नुको लागि चाहिँ प्रभु येशू क्रुसमा मारिनु भयो। त्यो अदृश्य परमेश्वर जो येशूको रूपमा संसारमा आउनुभयो, उहाँले तपाईँको पीर र तपाईँको दुःखलाई बोक्नुभयो, जसभित्र तपाईँको गरिबी, तपाईँको अशान्ति, तपाईँको रोग त्यसभित्र छ, उहाँले समाधान गर्नुभयो। तर उहाँले त्यसभन्दा अझ गहिरोमा नि तपाईँ र मैले जन्मेकोदेखि गरेको त्यो अधर्मलाई मेट्नको लागि चाहिँ उहाँ क्रुसमा मारिनु भयो। अनि त्योभन्दा अझ गहिरो त्यो अपराध गराउने जुन अधर्मको स्वभाव छ त्यसलाई उखेल्नका लागि चाहिँ प्रभु येशू क्रुसमा मारिनु भयो। यसकारण आजको दिन तपाईँले उहाँको बारेमा जब सोच्नुहुन्छ नि, तपाईँले उहाँलाई किन चाहिँ चिन्न जरुरी छ, उहाँको स्वभाव चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि नि, पवित्र ईश्वर, ब्रह्माण्डलाई बनाउने महान ईश्वर छ नि, आज तपाईँसित परिचित हुनुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको पीर र तपाईँको दुःखलाई उहाँले आफैमा बोक्नुभयो, तपाईँको अपराध र तपाईँको अधर्मलाई उखेल्नका लागि चाहिँ उहाँ आफै बलिदान हुनुभयो। अब त्योभन्दा बढी माया, त्योभन्दा बढी प्रेम चाहिँ कत्रो चाहिँ हुन्छ होला। अनि आज साँझ नि जब तपाईँले येशूभित्र भएको त्यो अदृश्य ईश्वरलाई जब तपाईँले विचार गर्न लाग्नुहुन्छ, तपाईँले के चाहिँ भेटाउनुहुन्छ भनेदेखि नि, त्यो ईश्वरले तपाईँलाई माया गर्नुहुन्छ, उहाँ तपाईँसित परिचित हुनुहुन्छ। अनि जसै तपाईँले उहाँलाई आफ्नो जीवन दिनुहुन्छ, उहाँले तपाईँको अधर्मलाई क्षमा गर्नुहुन्छ, तपाईँभित्रबाट त्यो अपराधलाई पनि क्षमा गर्नुहुन्छ, अधर्मलाई मेट्नुहुन्छ। अनि उहाँले तपाईँलाई के बनाउनुहुन्छ? नयाँ सृष्टि बनाउनुहुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद भन्ने बाइबलमा यसरी लेखेको छ, यदि कोही आज ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर सबै कुरा नयाँ भएको छ। यसमा जब तपाईँ आउनुहुन्छ नि, क्षमा पाउनुहुन्छ, उहाँले त्यसलाई उखेल्नुहुन्छ, तपाईँको जीवन एक रातमा त बदलिँदैन होला, तर जसै त्यो अधर्म चाहिँ मेटिन्छ नि, तपाईँको बाहिरको स्वभाव चाहिँ परिवर्तन हुन सुरु हुन्छ। एक दिन यस्तो खालको टाइम आउँछ जति बेला कहिले पनि पाप नगर्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ। अनि यही खण्डमा बाइबलमा के चाहिँ लेखेको छ भनेदेखि नि, हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो, उसको कोराको चोटले हामी निको भयौँ। बाइबलको भाषामा चाहिँ के छ भनेदेखि शान्तिको मतलब चाहिँ सम्पूर्णता हो। चुडिएको, भत्किएको, चोक्टिएको अवस्थालाई निर्माण गरेर सम्पूर्ण बनाउनु हो।
अनि आज साँझ नि प्रभु येशूले यो शान्ति चाहिँ तपाईँलाई दिन चाहनुहुन्छ। तपाईँको जीवनलाई उहाँले सम्पूर्णतामा पुर्याउन चाहनुहुन्छ। म तपाईँलाई अन्तिम कुरामा लगिहाल्छु। अनि त्यो अन्तिम प्रश्न चाहिँ के हो भनेदेखि, त्यसो भएदेखि मैले के चाहिँ गर्नु, यसले मलाई के चाहिँ फरक पार्छ त, मैले के चाहिँ गर्नु त भनेर भन्नुहुन्छ भनेदेखि नि, अब यो वचन सुन्दै गर्दाखेरि चाहिँ हामी दो बाटोमा आइपुगेका छौँ। जब पनि दो बाटोमा आइपुग्छौँ त्यति बेला के हुन्छ भनेदेखि हामी फैसला गर्ने ठाउँमा आइपुगेका हुन्छौँ। उहाँले कसैलाई पनि कर गर्नुहुन्न, उहाँले आफैलाई कसैमाथि पनि कर गर्नुहुन्न, उहाँले कहिले पनि करको साथमा कसैलाई पनि बाध्य गर्नुहुन्न। उहाँले यो सबै उहाँको योजना बनाउनु भएको छ। तपाईँलाई अनन्ततामा स्वर्गमा लाने योजना बनाउनु भएको छ। तपाईँको अपराधलाई क्षमा गर्ने, तपाईँको अधर्मलाई उखेल्ने उहाँले दाम तिरिसक्नु भएको छ क्रुसमा। तपाईँको पीरलाई र तपाईँको दुःखलाई उहाँले आफूमा बोकिसक्नु भएको छ। तर यो कुरा तपाईँको जीवनमा आउनुको लागि चाहिँ तपाईँ जब पनि दो बाटोमा उभ्नुहुन्छ नि, अब तपाईँको कर्तव्य चाहिँ के हो भनेदेखि नि, के उहाँलाई स्वीकार गर्ने कि उहाँलाई अस्वीकार गर्ने, फैसला गर्ने कर्तव्य चाहिँ तपाईँ र मेरो हो। उहाँको इच्छा त तपाईँले त्यो अदृश्य परमेश्वरलाई चाहिँ येशू प्रभुमा आफूभित्र स्वीकार गरोस्। तर उहाँले कसैलाई पनि जबरजस्ती, उहाँले कसैलाई पनि कोचार्नुहुन्न, कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। यसर्थ यति बेला नि यो वचन सुन्दै गर्दा अब म केही पलमा तपाईँहरूको लागि प्रार्थना गर्न लागेको छु। अनि त्यति बेला म तपाईँलाई प्रभु येशूलाई तपाईँको जीवनमा बोलाउने म मौका दिन्छु। यो मौका जब तपाईँले पाउनुहुन्छ, तपाईँको एउटा अधिकार चाहिँ के हो, मलाई यो येशू चाहिँदैन, मलाई चाहिएन भन्ने पनि सक्नुहुन्छ, किनकि त्यो तपाईँको अधिकार हो। तर तपाईँको अर्को अधिकार चाहिँ के हो भनेदेखि नि, म यो येशूलाई चाहन्छु, म यो येशूलाई मेरो जीवनमा अपनाउन चाहन्छु, म यो येशूलाई मेरो जीवन दिन चाहन्छु भनेर जसै तपाईँले नि त्यो येशूको लागि आफ्नो हृदय खोल्नुहुन्छ नि, त्यति बेला चाहिँ उहाँ तपाईँको जीवनभित्र स्वाट्टै पस्नुहुन्छ अनि तपाईँको पीर उहाँले चुडाउन सुरु गर्नुहुन्छ, तपाईँको दुःखलाई उहाँले समाधान गर्न सुरु गर्नुहुन्छ, तपाईँको रोगलाई निको पार्न सुरु गर्नुहुन्छ, तपाईँको अपराधलाई नि मेटिदिनुहुन्छ। कस्तो तरिकाले मेटिदिनुहुन्छ? खातामा जब पेन्सिलले लेख्छौँ अनि मन परेन भने इरेजरले मेटाउँछौँ नि, तर त्यो मेट्यो भने पनि त्यो कागजको पछाडिपट्टिबाट हेऱ्यो भने लेखेको दाग देख्छ। मान्छेले दिने माफी चाहिँ त्यस्तो हुन्छ, क्षमा चाहिँ। तर ईश्वरले दिने क्षमा चाहिँ कस्तो हुन्छ भने, पेन्सिलले लेख्यो अनि त्यसलाई मेटाउनु पर्यो भने नमेटाएर त्यो पन्नै निकालेर त्यसको ठाउँमा जब नयाँ पन्ना हालिदिन्छ नि, संसारको ज्ञानीभन्दा ज्ञानी मान्छेले आएर खोज्यो भने लेखेको दाग भेट्दैन, किनकि त्यो पन्ना नै त्यहाँ छैन, नयाँ पन्ना हालिएको छ। ईश्वरले तपाईँको अधर्मलाई चाहिँ नि मेटेर सफा गर्न चाहनुहुन्न, उहाँले तपाईँको जीवनलाई नै नयाँ बनाइदिनुहुन्छ। अनि उहाँले तपाईँको भित्र त्यो अधर्म गर्ने स्वभावलाई सधैँभरिको लागि उखेलिदिनुहुन्छ। यदि तपाईँले उहाँलाई चाहिँ आफ्नो जीवनमा बोलाउने र निम्त्याउने चाहिँ फैसला गर्नुभयो भनेदेखि कसरी चाहिँ उहाँलाई तपाईँको जीवनमा त्यसो भएदेखि बोलाउने त? सजिलो छ। बाइबलले के भन्छ भने रोमी 10 अध्यायको 9, 11 र 13 पदमा पढ्दैछु। यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा गर्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। यदि तिमीले येशूलाई चाहिँ हृदयले विश्वास गर्यौ, उहाँ ईश्वर हुनुहुन्छ। अनि हृदयले विश्वास गर्नु मात्र होइन, मुख खोलेर येशू म तपाईँलाई विश्वास गर्छु, म मेरो जीवन तपाईँलाई दिँदैछु, म भित्र आउनुहोस् भनेर तपाईँले मुखले भन्नुभयो। दुईटा कुरा है त, हृदयले हो भनेर पत्याउनु। अहिले सुन्दै गर्दा तपाईँले धेरैजनाको हृदयभित्र हो भन्ने हुँदैछ, तर हृदयभित्र हो मात्र होइन, मुख खोलेर नि बोलाउनु, येशू म तपाईँलाई विश्वास गर्छु, म भित्र आउनुहोस् भनेर जब तपाईँले बोलाउनुहुन्छ नि, यो भन्दा भन्दै नि संसारलाई बनाउने अदृश्य ईश्वर छ नि तपाईँभित्र बस्नका लागि आउनुहुन्छ। त्यति नै बेला तपाईँको पीर चाहिँ मेटिन सुरु हुन्छ, तपाईँको रोग जाति हुन सुरु हुन्छ। त्यति नै बेला तपाईँको अधर्म चाहिँ नि, अपराध चाहिँ उहाँले सधैँभरिको लागि मेटिदिनुहुन्छ अनि तपाईँभित्र अधर्मलाई चाहिँ जरैदेखि उखेल्नुहुन्छ।
म आग्रह गर्छु, सबैले आफ्नो आँखालाई केही पलको लागि बन्द गरौँ न।